आज पहिलोपटक दृश्यमा देखिँदैछन् बहिनी अन्जु विश्वकर्मा र भाइ बिनोद महतरा। पानी लिएर हेर त अन्जुलाई।
मान्छेलाई नि तिर्खा लागेपछि पानी दिनै पर्छ क्या।
हो?
नत्र पाप लाग्छ अरे क्या, अरू नभए पनि पानी त दिनुपर्छ।
होइन, केही न केही छ।
तिर्खा लागेपछि ल राम्रो हुन्छ अरे क्या, अब नत्र भने त पाप लाग्छ अरे।
के हुन्छ रे भाइ? पाप लाग्छ हेर।
चुप लाग्यो खाऊ पानी।
के हो?
एउटा सिरियलको सुटिङ जस्तै भयो है फेरि। माइन्ड नगर्नु ल साथीहरू।
कति
रमाइलो है यो चाहिँ। म सुटिङ गर्दा गर्दै ढलेको एकैछिनमा साथीहरू गाह्रो भयो।
जस्ट फर फन।
बिहान 10 बजे आएको भने अहिले कति बज्यो दाइ?
अन्त मध्यरात।
अहिले कति बज्यो?
12 बज्दै।
अहिले 12 बज्दैछ साथीहरू। त्यही भएर न नास्ता छ हेर।
के हो यस्तो?
होइन, नास्ता त खाएको थियो, चाउचाउले होला कि मलाई रिङ्गाटो लागेर एकैछिन ढल्यो कि म।
यस्तो गर्दा तालुमा हात राखेर बस्दा हुन्छ, अरू केही उपाय छैन।
मासु त बिहानको खानामा भयो नि त, अहिले के?
यो कुरा सुनेर त
चाउचाउ
यो कुरा सुनेर बिनोद हेरेको हेरे।
बिनोद ज्ञानी छन् है, पानी ल्याइदिने।
भनेको सबै भर्खर भर्खरको बच्चा बोकेर म्युजिक भिडियो खेल्न आउनु भयो होइन?
म पनि भर्खर हो।
ओके, अब हुँदा हुँदा भोजराज थापा पनि है त ल होइन, भने चाहिँ भोजराज थापा पनि सुत्केरी परे होइन? अन्जु, अब यो कसरी तपाईँ चाहिँ विवाह नगरे पर्नुभयो त?
अब खै
कि विवाह गरेर छुटेको परे भोजराज?
बिनोद विवाह नभएको परे भएर अन्जुले विवाह नभएकै परे।
त्यो चाहिँ
ओके, कस्तो भयो आजको म्युजिक भिडियो?
एकदमै राम्रो भयो, एकदमै रमाइलो भयो। जे होस् गीत एकदमै राम्रो छ होइन, सायद सबैले मन पराइदिनु हुनेछ, सबैले माया गरिदिनु हुनेछ आशा छ, र गरिदिनु पनि हुनेछ।
ओके, बिनोद भाइले चाहिँ विवाह गरौँ गरौँ जस्तो भएन, हेर त मन्जु दिदीको नि बच्चा बोकेर म्युजिक भिडियो खेल्न आउनु भएको छ। भोजराज दाईको घर गए पनि नानी बाबु होइन, नानी हुनु के अरे बाबु हुनुहुन्छ, उता अर्कै मोडलको पनि नानी बाबु बोकेर आउनु भएको छ। यो देख्दाखेरि ओहो बिहे गरौँ गरौँ भएन।
मलाई भन्दा ऊ उहाँलाई सोध्नु नि त भएन।
तपाईँलाई सोध्नु।
अब उहाँ मभन्दा त अगाडि उमेरको त अब अझ बसिरहनु भएको
भइसकेको छ।
उहाँको त विवाह भइसक्यो। अब
विवाह भएर एउटा छोरी
कोही छैन नि बिहे नभएको?
तिमी मात्रै भयो, अन्जु र तिमी मात्रै भयो। के अन्जुलाई यसो विवाह गरौँ गरौँ होइन?
नै नै नै
होइन, उनी आफै बच्चा हुन् कि फेरि, उनी पनि आफै बच्चा हुन् होइन त।
के हो?
नै, बिहेकोमा त कुरामा जाँदैन।
जाँदैन नि? भनेको कोहीसँग लभ पनि परेको छैन? छैन।
त्यो लभसम्म जान सकिएला, बिहेसम्म त अझ नजाम होइन।
लभमा पनि नजाने।
मोबाइल किनिसकेपछि फेसबुकमा रिक्वेस्टहरू आउने, मेसेजहरू आउने, के अरे अब बिनोद भाइलाई मन पराउँछु भन्ने कतिको छन्?
त्यो म रिप्लाई दिन्न।
दिन्न? आउन चाहिँ आइसक्यो।
त्यो हेलो हाई लेखेर पठाएर एक मिसे झन् रिस उठ्छ र थर्काउँछु कोहीलाई।
ल, त्यो त माया गरेर नै एसमिसेहरू चाहिँ त्यो माया गरेर आएको एसमिसेहरू।
यस्तो रहेछ केटीको एसएमएस त आयो भने त ऊ त डराइहाल्ने के, ला के भयो त कसको आयो भनेर त्यो रहेछ कि। अब खै किन त्यो।
किन भाइ त्यस्तो?
होइन, खासमा यस्तो हो क्या, दङ्गालीको स्वभाव नै त्यस्तै हुन्छ।
भने केटी मान्छेले नि केटी मन पराउँदैन?
केटी भनेपछि झ्याप्पै मर्यादै गर्दैन नि त होइन, त्यही हो।
यहाँ भने सबै दङ्गाली, लगभग लगभग दङ्गाली छन् है फेरि।
हजुर, एकदम आसपासका।
अनि यो भोजराजले पनि केटीहरूले मक्ख पार्दैनन्।
हजुर।
मन्जुजी, भोजराज पनि त्यस्तै हुन्?
हामी चाहिँ हजुर। उहाँ पनि त्यस्तै हुनुहुन्छ बिचरा, त्यस्तो हजुर, एकदमै।
बोल्नुहुन्न है। ल अन्जु, आज तपाईँले गाउनुभएको गीत होइन, बिनोदसँग गीत गाएको त हामीले थाहा पाएका थियौँ, तर आजै अकस्मात सुटिङ भयो एक्कासी होइन, आजको आजै यो कसरी मिल्यो? कि हिजो रेकर्ड भएको हो?
गीत चाहिँ हिजो रेकर्ड भएको अनि सुटिङ पनि हिजो नै गर्ने भनेका थियौँ, तर अब टाइम नभएकोले आज।
हजुर है, कस्तो भयो सुटिङ चाहिँ, कस्तो भयो? जस्तो उहाँहरू सबै तपाईँको लागि अपरिचित हुनुहुन्थ्यो, भोजराज दाईसँग त तपाईँको भेट दोस्रो पटक होला होइन?
एकदमै दोस्रो पटक हो।
इन्टरभ्यू पनि पहिलो हो क्या?
बिचबिचमा त भेट हुन्थ्यो, नहुने होइन, कहिले स्टुडियोमा भेट हुन्थ्यो, कहिले पारससँग बाबालाई भेट हुन्थ्यो होइन। तर जस यसरी काम गरेको, सहकार्य गरेको चाहिँ यो चाहिँ पहिलोचोटि हो। जस रमाइलो पनि भइरहेछ होइन। बहिनीको फेरि स्वर त फेरि पहिल्यैदेखि नै म त फेरि एकदमै मन परेको स्वर हो नि त बहिनीको त। अनि त्यो भएर बहिनीसँग भाइलाई, बिनोद भाइलाई जोड्ने यो सुवर्ण अवसर मौका दिनुहुने हाम्रो मन्जु बहिनीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी क्रिस खत्री
खत्री होइन, छेत्री हो।
छेत्रीज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जस ओभरअल एकदमै राम्रो गीत बनेको छ। धेरैको मनमुटुमा बस्न सफल यो गीत बन्नेछ। विशेष गरी अहिले टिकटकमा नाच्ने एउटा जमात मैले देखिरहेको छु धेरै होइन, उनीहरूको लागि चाहिँ यो गीत एकदमै राम्रो, यो उफ्री उफ्री नचाउने खालको र नाच्ने खालको गीत बनाएको छ।
ओके, अब मिडियामा स्वागत छ।
हजुर धन्यवाद।
नमस्कार,
अब जुनबाटै सुरु गरौँ कि ताराबाट सुरु गरौँ भयो यहाँ, अब जुन तारा सँगसँगै भयो हुनाले मन्जुबाटै सुरु गरेँ है त मैले, किनकि बिनोद भाइलाई मोबाइल उपहारदेखि लिएर भोजराज थापालाई बिनोद भाइसम्म पुर्याउने यो सबै वातावरण के के मिलाउनु भयो सबै मन्जुजी यहाँ आउनुभएको छ। सबैभन्दा पहिले तपाईँलाई स्वागत छ।
धन्यवाद।
भर्खरको तपाईँ त सुत्केरी महिला होइन, कति महिना भयो नानी?
हिजो 4 महिना
ए 4 महिनाको बच्चा बोकेर म्युजिक भिडियो खेल्न आउनुभयो।
खास खेल्ने चाहिँ उयो कुरा नै थिएन, अब अपरझट एक्कासी भयो।
यो कसको अफर हो तपाईँलाई?
यो आफूले नै हो, कसैले अफर गर्ने र?
यो ए यहाँ को को अफरमा पर्नुभयो तपाईँको अफरमा?
मैले चाहिँ अफर अरूलाई गरेको। अफरमा सबै टिम नै हो होइन।
अन्जु विश्वकर्मा गायिका बनाउनु भयो, भोजराजजीलाई नि मोडल बनाउनु भयो, त्यसै गरी हाम्रो अर्को को को हुनुहुन्छ यहाँ?
हजुर, क्रिस छेत्री हुनुहुन्छ, अनि पार्वती केसी, बिनोद भाइ, अनि अन्जु बहिनी।
कृषि त चिन्ने, अनि पार्वती केसी पनि भर्खरै भर्खरै नानीकै आमा होइन?
हजुर, 2 वर्ष पुगेको छैन बच्चा।
ए ए भनेको यो सबै भर्खर भर्खरको बच्चा बोकेर म्युजिक भिडियो खेल्न आउनुभयो होइन?
म पनि भर्खर हो।
ओके, अब हुँदा हुँदा भोजराज थापा पनि है त ल होइन, भने चाहिँ भोजराज थापा पनि सुत्केरी परे होइन? अन्जु, अब यो कसरी तपाईँ चाहिँ विवाह नगरे पर्नुभयो त?
अब खै।
कि विवाह गरेर छुटेको परे भोजराजजी?
बिनोद विवाह नभएको पर्या भएर अन्जुले विवाह नभएकै परिहाल्ने
ए हो ल,
हो,
जस्तो लाग्यो।
ओके ओके।
त्यो चाहिँ
कस्तो भयो आजको म्युजिक भिडियो?
एकदमै राम्रो भयो, एकदमै रमाइलो भयो। जे होस् गीत एकदमै राम्रो छ होइन, सायद सबैले मन पराइदिनु हुनेछ, सबैले माया गरिदिनु हुनेछ आशा छ, र गरिदिनु पनि हुनेछ।
ओके, बिनोद भाइले चाहिँ विवाह गरौँ गरौँ जस्तो भएन, हेर त मन्जु दिदीको नि बच्चा बोकेर म्युजिक भिडियो खेल्न आउनु भएको छ, भोजराज दाईको घर गए पनि नानी बाबु होइन, नानी हुनु के अरे बाबु हुनुहुन्छ, उता अर्कै मोडलको पनि नानी बाबु बोकेर आउनु भएको छ। यो देख्दाखेरि ओहो बिहे गरौँ गरौँ भएन?
मलाई भन्दा ऊ उहाँलाई सोध्नु नि त पहिला।
तपाईँलाई सोधौँ न,
अब उहाँ मभन्दा त अगाडि उमेरको त अब अझ बसिरहनु भएको
उहाँको बिहे भइसकेको छ।
उहाँको त विवाह भइसक्यो, अब बिहे
छ उहाँको।
विवाह भएर एउटा छोरी एउटा छोरा
यहाँ कोही छैन नि बिहे नभएको?
तिमी मात्रै भयो, अन्जु र तिमी मात्रै भयो।
अन्जु अन्जु
के अन्जुलाई यसो विवाह गरौँ गरौँ भयो त होइन?
नै नै नै
होइन, उनी आफै बच्चा हुन् कि फेरि, उनी पनि आफै बच्चा हुन् होइन त।
के हो
बच्चा।
नै, बिहेकोमा त कुरामा जाँदैन राम्रोसँग।
जाँदै नजाने भनेको कोहीसँग लभ पनि परेको छैन?
बिहे लभसम्म त
नै
त्यो लभसम्म जान सकिएला, बिहेसम्म त अझ नजाम होइन।
छैन है।
नै, लभमा पनि नजाने।
यो मोबाइल किनिसकेपछि फेसबुकमा रिक्वेस्टहरू आउने, मेसेजहरू आउने, के अरे अब बिनोद भाइलाई मन पराउँछु भन्ने कतिको छन्?
बिस्तारै जाम्ला।
त्यो म रिप्लाई दिन्न।
दिन्न आउन चाहिँ आइसक्यो।
त्यो हेलो हाई लेखेर पठाएर एक मिसे झन् रिस उठ्छ र थर्काउँछु कोहीलाई।
ल त्यो त माया गरेर नै एसमिसेहरू चाहिँ त्यो माया गरेर आएको एसमिसेहरू
नै यसमा चाहिँ आयो ठिक छ।
होइन, यस्तो रहेछ कि केटीको एसएमएस त आयो भने त ऊ त डराइहाल्ने कि ला के भयो त कसको आयो भनेर त्यो रहेछ कि। अब खै किन त्यो
किन भाइ त्यस्तो
होइन, खासमा यस्तो हो क्या, दङ्गालीको स्वभाव नै त्यस्तै हुन्छ।
भने केटी मान्छेले नि केटी मन पराउँदैन?
केटी भनेपछि झ्याप्पै मर्यादै गर्दैन नि त होइन, त्यही हो।
ए हो, यहाँ भने सबै दङ्गाली, लगभग लगभग दङ्गाली छन् है फेरि यहाँ।
हजुर, एकदम आसपासका।
दैलेखी सल्लेनी तिनजना दङ्गाली हुनुहुन्छ।
अनि यो भोजराजले पनि केटीहरूले मक्ख पार्दैनन्।
हजुर, हामी चाहिँ हजुर उहाँ पनि त्यस्तै हुनुहुन्छ बिचरा, त्यस्तो।
मन्जु चाहिँ भोजराज पनि त्यस्तै हुन्,
हजुर, एकदमै।
बोल्नुहुन्न कोहीसँग है। ल अन्जु, आज तपाईँले गाउनुभएको गीत होइन, विनोदसँग गीत गाएको त हामीले थाहा पाएका थियौँ, तर आजै अकस्मात सुटिङ भयो एक्कासी होइन, आजको आजै यो कसरी मिल्यो? कि हिजो रेकर्ड भएको हो?
गीत चाहिँ हिजो रेकर्ड भएको अनि सुटिङ पनि हिजो नै गर्ने भनेका थियौँ, तर अब टाइम नभएकोले आज।
हजुर है, कस्तो भयो सुटिङ चाहिँ, कस्तो भयो?
हजुर।
जस्तो उहाँहरू सबै तपाईँको लागि अपरिचित हुनुहुन्थ्यो, भोजराज दाईसँग त तपाईँको भेट दोस्रो पटक होला होइन?
एकदमै दोस्रो पटक हो।
इन्टरभ्यू पनि पहिलो हो क्या?
भेट त होइन, बिचबिचमा त भेट हुन्थ्यो, नहुने होइन, कहिले स्टुडियोमा भेट हुन्थ्यो, कहिले पारससँग बाबालाई भेट हुन्थ्यो होइन।
तर जस यसरी काम गरेको, सहकार्य गरेको चाहिँ यो चाहिँ पहिलोचोटि हो।
थिएन।
जस रमाइलो पनि भइरहेछ होइन। बहिनीको फेरि स्वर त फेरि पहिल्यैदेखि नै म त फेरि एकदमै मन परेको स्वर हो नि त बहिनीको त।
नम्बर 1 होइन,
अनि त्यो भएर बहिनीसँग भाइलाई, बिनोद भाइलाई जोड्ने यो सुवर्ण अवसर मौका दिनुहुने हाम्रो मन्जु बहिनीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी क्रिस खत्री
क्रिस खत्री होइन, छेत्री हो।
छेत्रीज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जस ओभरअल एकदमै राम्रो गीत बनेको छ। धेरैको मनमुटुमा बस्न सफल यो गीत बन्नेछ। विशेष गरी अहिले टिकटकमा नाच्ने एउटा जमात मैले देखिरहेको छु धेरै होइन। उनीहरूको लागि चाहिँ यो गीत एकदमै राम्रो, यो उफ्री उफ्री नचाउने खालको र नाच्ने खालको गीत बनाएको छ।
ओके, अब पार्वतीजीलाई पनि जोडिहालेँ होइन।
गीत सुनिहाल न बरु।
यो तपाईँ त्यसपछि म गीत गाउन लाउँछु दुईजना गायक गायिकालाई। कसरी यहाँ जोडिनु भयो होइन? अब तपाईँ त बाहिरै जिल्ला भ्याली बाहिरै बस्नुहुन्छ होइन, सुर्खेततिर।
नेपालगञ्ज
कोलपुरमा हो।
के गर्छ हो?
अब तिमलाई रानी नै बनाउँछु, दाङ तुलसीपुर सहर घुमाउँछु। जुन तारा झलमल मेरो माया कहाँ पर्यो अलमल, जुन तारा झलमल मेरो माया कहाँ पर्यो अलमल, मेरो माया कहाँ पर्यो अलमल।
तारा झलमल मेरो माया कहाँ पर्यौ अलमल, जुन तारा झलमल मेरो माया कहाँ पर्यौ अलमल, ऐ मेरो माया कहाँ पर्यौ अलमल।
ओके, अहिले तपाईँ 2-3 दिन भोजराज दाइले काठमाडौँ छोडेर पोखरातिर लाग्नुभयो होइन?
2-3 दिन त होइन, एक दिन
त्यो दुई दिन त छोड्नुभयो, एक दिन मात्रै हो ल, एक दिन छोड्नुभयो। त्यो एक दिन चाहिँ अब एक्लै काठमाडौँमा कति गाह्रो भयो?
मलाई शिरीष दाइले त्यति गाह्रो हुन दिनु भएन, उहाँले धेरै
ए
मैले मान्छे राखेर गएको थिएँ नि, म कहाँ एक अलपत्रै पारेर छाडेरै जान्छु त होइन। मैले मान्छे राखेर हाम्रो टिम होइन, हाम्रो टिमको त हामी दुईजना गएको थियौँ, दुईजना त यहीँ हुनुहुन्थ्यो होइन।
यहीँ छोड्नु भयो।
त्यत्रो घर छ बस्नको लागि।
त्यो गीतहरू चाहिँ कतिको आयो? त्यो पछि पनि गाउनुभयो कि नै भोजराज दाई बाहिर गइसकेपछि?
गाएँ नि, झनै धेरै गीत गाएँ,
गाए दुइटा।
ए झन् गाएछन्? ए तपाईँ भए अहिले रोकिदिनुहुन्थ्यो बाबुले कि के?
एकदम धेरै गीत गाएँ। होइन त्यो होइन, पहिलो गीत आएको थियो नि त, पहिलो गीत आएको थियो। अनि पहिलो गीत आइसकेपछि होइन त्यो फेरि अफर त आउने त फेरि म मेरै माध्यमबाट हो नि, मैले नै पठाउने हो नि त होइन। मलाई आएको अफरहरू मैले उतातिर ट्रान्सफर गरिदिएर यहाँ यहाँ जानु है, यहाँ यहाँ जानु भने सेड्युलै दिने नै मैले हो। अनि म भौतिक रूपमा पो थिएन यहाँ, तर हाम्रो त सम्पर्क भइरहेको थियो नि भाइ हाम्रो।
कति कति अब कतिवटा जति गीत पेन्डिङमा छ बाबुको रेकर्ड हुन बाँकी?
छन्, अब आइरहेछ कि अब जस्तो दिन प्रतिदिन आएका गीतहरू चलिरहेछ नि त, त्यसले गर्दा पनि धेरै सर्जकहरू चाहिँ भाइसँग काम गर्नको लागि एकदम हौसिरहनु भएको छ। अनि त्यसले गर्दा हामीले चाहिँ अब जुन हिसाबले सोचेका थियौँ कि अब भाइको 2-3 वटा गीत होला, त्यसपछि हामी गएर अब घर बनाउने काममा लाग्नुपर्छ भन्ने हाम्रो सोचाइ थियो। हाम्रो खासै काठमाडौँ बसाइ योचोटि धेरै हुन्न कि भनेर घरबाट आउने बेला नि कपडा धेरै नलगिकन आएको, हामीले खास लगेर गएको कपडाहरू पनि होइन। तर यस्तो भयो कि अहिले भाइको स्वर होइन, स्वरमा धेरैजना रुचाइरहनु भएको, धेरैजनाले रुचाइरहेको कारणले गर्दा सुपर हिट एकदम।
उनको त पहिलो गीत नै सुपर हिट भइदियो कि युट्युबमा एक दिनमै 4 लाख बढी हेरिदियो कि।
अनि त्यो कारणले गर्दा अहिले पछिल्ला गीतहरू पनि जस्तो आजै आएको गीत पनि आजै 1 लाख पुगिसक्यो होइन।
ओ
अनि आज 4वटा गीत आएको छ, सबै गीत चल्यो फेरि होइन। अनि त्यो कारणले गर्दा अहिले झन् पछि झन् आइरहेछ। ठिक छ, अब जति आउँछ त्यति हामीले रेकर्ड गर्छौँ
भनेको अहिले आधा एक दर्जन चाहिँ भाइले गाइसक्नु भयो
होइन। एक दर्जन त भएको छैन होला मेरो विचारमा, 8वटा 9वटा गीतहरू चाहिँ भयो।
भने पुग्न लाग्यो नि
10वटा भइसक्यो।
ए 10वटा भयो, 10वटा भयो,
10वटा। ल हेर्नुहोस् त, भनेको दुई
भाइले गर्ने।
9वटा सङ्ग आएको थियो।
दिनमा 3 दिनमा भनौँ न, 3 दिनमा 10वटा गीत गाइसक्नु भयो। ओहो ल, के गर्ने अब त्यो पैसा?
घर बनाउने
ए घरै बनाउने हो? कति पुऱ्याउनु भयो पैसा?
त्यो मलाई त अब छैन खासै, अब त्यो पैसा सरहरूलाई त्यहाँहरूले नै घर बनाइदिने। अनि मैले
ए सबै भोजराजलाई बोक्नु दिनुभएको छ?
नै त्यहाँ सरलाई पनि पुरै होइन यस्तो।
होइन यस्तो छ, हिसाबहरू चाहिँ हामीले राखिरहेछौँ होइन। अनि जस्तो पर्सनल्ली भाइलाई दिएको पैसा हामीले चाहिँ मागेको छैनौँ, त्यो पैसा चाहिँ भाइसँगै छ होइन। तर कतिपयले चाहिँ अब क्युआर भन्नुहुन्छ नि त, क्युआर दिनुहोस् भनेको अवस्थामा चाहिँ मेरै क्युआर दिन्छु। अनि त्यो कति कसले पठाउनु भएको छ त्यो फेरि सबै कुराहरू भाइलाई पनि त्यो रेकर्ड थाहा छ होइन। अनि त्यो सबै कुराहरू डिटेलमा राखेका छौँ। र अनि भाइले चाहिँ अब के भनेको कुरा चाहिँ के भनेपछि मैले मेरो परिवारलाई चाहिँ मेरो आमालाई मेरो बुवालाई चाहिँ मैले एउटा राम्रो घरमा बसाल्न नसके पनि होइन, एउटा ओत लाउने सम्मको घरमा बसाल्न सकेँ भने अहिले अर्काको घरमा जुन बस्नुपर्ने अवस्था छ नि त, अहिलेसम्म बुवाले जति कमाउनु भएको छ र हामीले जति दुःख गरेका छौँ त्यो खानालाई मात्र ठिक्क भएको छ, उस्तै परी खानालाई पनि पुग्दैन होइन। त्यो पछि त हामीले नाना र छानाको विषयमा त हामीले सोच्नै सकेका छैनौँ दाइ। तपाईँ आइसकेपछि हाम्रो जिन्दगीमा जुन यो घर बनाउने जुन कुरा गर्नुभएको छ तपाईँले, साँच्चै यो त हाम्रो लागि ठुलो कुरा हुन्छ। मेरो सपना नै त्यही हो, मेरो आमा र बुवालाई एउटा ओत्लाउने घरमा, सानो घरमा भए पनि राख्न सकियो भने म एउटा छोरो भएको हिसाबले मेरो कर्तव्य पुरा भएको अथवा सानो भए पनि एउटा खुसी आमा बुवालाई दिएको मैले महसुस गर्नेछु भनेर भनेको अवस्थामा अनि मैले चाहिँ भने ठिक छ भाइ, अब जसरी तसरी भए पनि अब घर बन्छ होइन, अनि घर चाहिँ कत्रो बनाउने हो के हो, तिम्रो पनि केही सोचाइ होला नि त, तिम्रो घर परिवारले पनि केही सोचाइ होला भन्दा होइन जत्रो बनाए पनि हुन्छ, हामीसँग त अब एक रुपियाँ पनि छैन होइन। बुवा 3 महिना इन्डिया जानुभएको थियो, अहिले बिरामी भएर फेरि फर्केर आइसक्नुभयो होइन। बुवा कमजोर हुनुहुन्छ, हात नचल्दो रहेछ बुवाको पनि होइन। त्यो पनि काम फेरि त्यही सडकको त्यो के अरे सडकमा त्यो सडक त्यो पिच गर्नेमा अनि
पिच गर्ने।
गिट्टी फोड्ने।
गिट्टी फोड्नेमा, त्यही पिच गर्ने गिट्टीहरू फोड्ने कामहरू चाहिँ गर्नुहुँदो रहेछ होइन। अनि त्यसपछि उहाँले भाइले नै भनेको तपाईँले जति पैसा सङ्कलन गर्न सक्नुहुन्छ गर्नुहोस्, भएन भने पनि मैले गीत रेकर्ड गर्दा अहिले उठेको पैसा छ, यो पैसा पनि लगाउनु पर्छ भनेर भाइले आफै भनेर, त्यही भएर अहिले भनेको कि भाइले घर बनाउँछु भनेर भन्यो नि त, त्यही भएर भनेको कि।
ओके ओके, भनेपछि एउटा राम्रो काम तपाईँले गरिरहनु भएको छ। भोजराजजीलाई यो प्रति त सधैँ धन्यवाद व्यक्त गर्नै पर्छ। बुवाले तपाईँको गीत हेर्नु भएको रहेछ, मैले त्यो एउटा भिडियो हेरेको थिएँ, सम्भवतः तपाईँले यो क्षेत्रमा ल्याउने भोजराजजीलाई भेटघाट गर्ने दाइले नै हाल्नु भएको थियो जस्तो लाग्छ मलाई। र उहाँले हालेको भिडियोमा चाहिँ तपाईँको पहिलो गीत हेरेर बुवा एकदमै रमाइलो नाचिरहनु भएको थियो कि खुसी हुनुभएको थियो।
हजुर हजुर, हेरेँ मैले।
त्यो भिडियो हेर्नुभयो? हेर्नुभयो होइन?
हजुर
परिवारलाई चाहिँ सबभन्दा बढी खुसी मिलेछ नि त तपाईँको प्रगतिमा होइन?
हजुर हजुर
मेरो छोरा त अब त मोबाइलमा आउने भयो भन्दै हुनुहुन्थ्यो होइन?
हजुर हजुर हजुर।
त्यो थाहा थिएन होला होइन यसरी तपाईँको प्रगति हुन्छ भनेर।
त्यस्तो कहाँ अब त्यस्तोमा सोचाइमै थिएनौँ हामीहरू।
अनि बुवा मम्मीसँग फोनमा कुरा भयो,
हजुर, बिहान फोन गर्नुभएको थियो,
के भन्नुभयो?
कस्तो भइरहेछ, कहिलेसम्म आउँछस् घर, अनि आउने बेला अनि राम्रोसँग आउनु, अनि पछि छिटो आइज घर सर यताउति भनेको छिटो गराउने हुनुहुन्छ बुवाहरू।
तपाईँ गयो भने त यहाँ गीत गाउने को हुन्छ त फेरि? नजाने होला नि त अब त घर के जाने हो?
नै गीत अरे अब गीत पनि सधैँ नमिल्ला, अब पछि पछि अब केही कमजोर भइदिएला, अनि त्यसपछि त्यो भयो।
किन कमजोर हुने त? अब तपाईँ त कला।